आमा, आमा यता हेर्नु त, जुन अघि त्यो काम्नु भएको थियो नि, त्यो हजुरको छोरी हुनुहुन्छ, कहिलेदेखि उहाँ बिरामी हुनुभयो? के लाग्यो हजुरलाई यहाँ देखाउँदाखेरि ठिक होला जस्तो लागिरहेछ कि कस्तो लागिरहेछ? हुन्छ कि भन्ने लागिरहेछ? जस तपाईँलाई जस आशा बढेर आएको छ। हस्, धन्यवाद।
भूत प्रेत पिशाचहरू लागेको सबै जाओस् है। एउटा भगवानको एउटा आस्था लिएर आउँछ। हे बन्धु हे बन्धु महाराजा महारानी लट्टे लट्टे महाराजा महाराजा सत्य।
तपाईँको समस्या भनेपछि धेरै ठाउँमा हामीले त्यहाँ सुन्यौँ, तपाईँले भन्नुभयो म धेरै मेडिकलमा पनि गएँ, डक्टरलाई पनि देखाएँ भनेर भन्नुभयो होइन? विशेष गरेर तपाईँको समस्या चाहिँ के हो?
मेरो खालि ढाड दुख्छ,
ढाड मात्रै दुख्ने, अरू समस्या होइन?
अरू त्यस्तो छैन, खालि ढाड दुख्छ क्या, यहाँनिर धेरै ढाड दुख्छ।
हजुर। त
हस्पिटल पनि कति गरेँ, हेराउन पनि कति गएँ, केही पनि भएन। अनि एक दिनमा देखाएँ यहाँ आएको सन्चो।
भूत प्रेत पक्षी डङ्किनी छ या धामी झाँक्रीले बिगरेको छ केही छ भने सत्य स्वरूपमा हे बन्धु हे बन्धु महाराजा हे महारानीहरू लटेको लटे झाँको झाँको महाराजा महारानी यसको शरीरमा पूर्ण हे बन्धु हे बन्धु महाराजा म लटेको लटे झाँको झाँको अहिलेको लागि भरे हामी खेलेर आउँछु। बन्धु त बन्धु महाराजा भने कसरी हिँडेर जानु परेको मनलाई फेरि जय बन्धु त बन्धु महाराज जय बन्धु गाउँछ।
त्यस्तै गर्दै सर यसले खाइसकेँ। यति पैसा सकी उपचार गरेर केही लाग्दैन हेर्नु।
यसलाई मोरम मोरम गर्ने, आफै मर्नु खोज्ने त्यस्तो बनाइसकेको छ यसलाई।
उठै जब म रातभर सुत्दैन, मलाई बिगले खान्छु भन्ने रातभरि टेन्सन दिन्छु। योसँग नजिक बसेको त सर म त पागल भइसकेको छु, यति टेन्सन दिन्छु हेर्न।
3 साल जस्तो भयो यसलाई,
मलाई गाह्रो भयो दिन्छु, मलाई बिगले म मर्छु भन्छ, गाह्रो भयो।
3 साल भयो। त बेला बेला फेरि आफै मर्नु खोज्छस्।
अनि रोग केही पत्ता लाग्दैन।
मलाई हेर्नु चुल खोल, छोरी मान्छे चुल खोलेर आउने मलाई हेर्नुको लागि। चुल खोलेर आयो, चुल बाँधेर आयो भने चाहिँ यता
अच्छा, उहाँले तपाईँलाई अघि झारफुक गर्दै गर्दै हामीले हेरिरहेको थियौँ तपाईँले।
मलाई के विषय लाग्यो भने लुकेर देखेँ, लुकेर देखेँ होइन, लुकेर चाहिँ यस्तो भएको छ भने त्यो मलाई ठुलो विश्वास लाग्यो। कति कति कतिपय झाँक्रीहरूले भन्दै थिए फुटाउन सकिन्न, थोरै तिम्रो लुकेर यस्तो उसले यस्तो गरे खान्, तिमीले यस्तो गरे खान् भन्नुहुन्थ्यो।
हजुर।
यो चाहिँ विश्वास लाग्यो हुन्छ होला जस्तो विश्वास मलाई धेरै विश्वास लाग्यो।
अब यो ठिक गर्नको लागि, सन्चो हुनुको लागि उहाँले बताउनु भयो होला नि त, कुनै विधि दिनुभयो होला, यो गरेपछि ठिक हुन्छ भन्नुभएको छ?
भन्नुभयो
अब के के भन्नुभएको छ, के गरेपछि ठिक हुन्छ भन्नुभएको छ?
अब चल्ला खोजेर ल्याऊ अनि गणेशलाई के अरे मिठाई लड्डु लिएर आऊ अनि सन्चो गरिदिन्छु तिमीलाई भन्नुभयो।
हजुर। ए, कहिले आजै गर्नुहुन्छ कि भोलितिर गर्नुहुन्छ?
आज भन्नुभयो।
आज भन्नुभएको छ।
हजुर, धामी लिएर आऊ।
हस्, हजुरलाई धेरै धन्यवाद। तपाईँले छिट्टै सन्चो होस्, हाम्रो तर्फबाट नै हजुरलाई सन्चो होस् भन्ने शुभकामना है।
भूत प्रेत पिशाचहरू लागेको सबै जाओस् है। एउटा भगवानको एउटा आस्था लिएर आउँछ। हे बन्धु हे बन्धु महाराजा महारानी लटेको लटे महाराजा महाराजा सत्य है। अब
अनि रोग केही पत्ता लाग्दैन।
मलाई हेर्नु चुल खोल, छोरी मान्छे चुल खोलेर आउने मलाई हेर्नुको लागि।
यसले यति टेन्सन दिन्छ कि
चुल खोलेर आयो, चुल बाँधेर आयो भने चाहिँ
पैसामा खर्च भएको भइ केही रोग पत्ता लाग्दैन।
यता
यसले गर्दाखेरि बच्चा बोक्दै हिँड्नु
मलाई है लुकेर खप्रो बसिरहेको खप्रो बसेछ त तेरो ज्यानले आङ्ला त बाँधेर आयो त यहाँ एकदम समातेर आयो भित्र गएर। मैले तन्त्र मन्त्र गरेर तल नलागेको। चलो खेल्दै आऊ, चलो खेली आऊ, सत्यता भन्दैछु। भित्रबाट काम्दैछ, कस्तो हुँदैछ, कस्तो हुँदैछ? डर लाग्दैछ? डर लाग्दैछ भनेको आङ चिरिङ चिरिङ हुँदैछ?
यति दुःख दिन्छ हे भगवान्, यति आएको केले त यति पैसा सकिने कि
भन नानी, तेरो बिमार चाहिँ राम्रो हुने हो। उता हेर्ने होइन, यता हेर मलाई।
कसले?
केले यति पैसा सकिने कि?
उहाँले?
हजुर, काठमाडौँ
डर लाग्छ।
यहाँ हेर्न मलाई, मलाई सिर्फ हेर, दाहिने बायाँ होइन।
चितवन काठमाडौँ कतै रोइन हेर्नु माथि
के समस्या हो?
उल्टै ढाड दुख्ने, रातभर रुने दुःख भनेर
यो सब राम्रो होइन, तिमीहरू आफ्नो जग्गा जाऊ, ठिक छ? आफ्नो जग्गा जाऊ, नानीहरूले यसरी गर्दैन,
मलाई मार्न दिन्छु म मर्छु भन्छ, रोएर रातभर सुत्न दिने हेर्नु, दुखेर खप्न नसकेर बिख ल्याइदिए
ठिक छ?
उहाँहरूले पनि हेर्नुहुन्छ, उहाँहरूले पनि हेर्नुहुन्छ,
खान्छु भन्छ,
बुझ्यौ? आफ्नो जग्गा जानु है।
सबैको हेरिसक्नु।
बिख ल्याइदिए खान्छु।
ओइ आफ्नो जग्गा आइज
मलाई गाह्रो भयो, मलाई बिग्रिले खान्छु भन्ने रातभरि कस्तो
भज्या के र दिक्दार गर्छस्? मलाई थाहा छ त, एकजना कप्टी पनि गरेर बसिरहेको छ त्यहाँनिर भनेर। म भजिया। जय भोले बाबा, जय त्रिकाल, जय शिव, जय बाबा गोरखनाथ, जय हरि बाबा, जय बङ्गाली बाबा, जय शमशानकाली मसानकाली रक्तकाली वीरभद्र, जय बन्देवता बन्देवी ठुकुर ठुकुर महाराजा जय शिव, जय शिव शङ्कर, जय भोलेनाथ, जय शिव, भोले बम बम भोले बम बम भोले शिव शङ्कर भगवान की जय, भोले बम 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 भोले त्रिकालदशी की जय, जय हो भोलेनाथ, जय शिव शङ्कर भगवान की जय हो। या अल्लाह अकबर, मोहम्मद रसूलुल्लाह, बिस्मिल्लाह नमः। जय परमात्मा परमेश्वर यीशु भगवान, जय परमात्मा परमेश्वर गुरु गोविंद नमः, जय परमात्मा परमेश्वर साईनाथ नमः, जय परमात्मा परमेश्वर बौद्ध भिक्षुके नमः तस्मै नमो नमः नमः। ओम सर्वे न सर्वभूतेन नमः, ओम भगदेवा वासुदेवाय नमः। जय शिव शङ्कर भगवान, जय त्रिकालदशी। खेलचाल गर्दैन, यो नानीले जति चाँडो हुन्छ जति छोडिदिने, ठिक छ?
सर लाइट नबालिदिनु न, आएन।
जति चाँडो हुन्छ जति छोडिदिने यसलाई म चाहन्छु, यसलाई छोडेको चाहन्छु, बुझिस्? बुझ्दैछस् त? भित्रको बुझ्दैछस् त? कप्टी नगर यसलाई कति 2 होइन 3 साल जस्तो भयो होला बाबु,
हो, एकदम सही भन्नुभयो। रातभरि हेर्नु न, मलाई बिगले खान्छु भन्ने रातभरि टेन्सन दिन्छ। योसँग नजिक बसेको त सर म त पागल भइसकेको छु, यति टेन्सन दिन्छ हेर्नु।
2-3 साल जस्तो भयो यसलाई,
मलाई गाह्रो भयो दिन्छु, मलाई बिगले म मर्छु भन्छ, गाह्रो भयो
3 साल भयो। त बेला बेला फेरि आफै मर्नु खोज्छस्, आफै मरौँ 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 लाग्ने, मरौँ मरौँ लाग्ने,
एकदम। हजुर किसिम रोस म त मर्छु बिग्रिले दिन्छु भन्छ, मेरो छोरा राम्रोसँग पाल्छस् भन्ने अनेक गर्छ,
मरौँ मरौँ लाग्ने,
जुम गर्नु न।
मरौँ लाग्ने, तँलाई सताउने त्यसले आएर मर्नु भन्ने, आफू न आफ्नो मन एकत्र गर्छ, त्यसलाई जबरजस्ती त्यसले तँलाई लैजान खोज्दैछ।
त्यस्तै गर्छ सर। यसले खाइसक्यो, यति पैसा सकी उपचार गरेर केही लाग्दैन हेर्नु।
यसलाई मरौँ मरौँ गर्ने, आफै मर्नु पनि खोज्ने, त्यस्तो बनाइसकेको छ यसलाई।
इन्जेक्सन मोटै जब म रातभर सुत्दैन।
कहिले यसलाई खुट्टाबाट चल्ने, पुरा शरीरमा चल्ने रहेछ यसको, छच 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 गर्ने खेल्ने रहेछ।
हजुर
सुत्यो एकपल्ट राम्रो सुत्छ, फेरि सुरु हुन्छ यसको।
दिँदै दिने हेर्नु, म मर्छु दिन्छु, मलाई बिगले गाह्रो भयो भन्छ हेर्नु, बच्चा सानै छ पिर लाग्छ हेर्नु,
यता नानी, यता नानी बाबु यता हेर्नु पर्छेन। अब यो असल शरीरमा ल यता बाबु नानी यता मलाई यता बाबु केही छैन, राम्रो हुन्छ तिमी, बुझ्यौ? राम्रो हुन्छ, ठिक छ।
हार खाइसकेको छु हेर्नु।
अहिले तिमीलाई हे बन्दे त हे बन्देवी महाराजा महानै, अहिले एकदम तेरो शरीरमा दुखेको अहिले एकछिनको लागि राम्रो गर्छु। हे भोलेनाथ, हे त्रिकाल, हे बन्दे त हे बन्देवी महाराजा, म लटेको लडेर झाँको झाँको अहिलेको लागि भरे हामी खेलेर आउँछु। बन्दे त भरे महाराजा भने कसरी हिँडेर जानु परेको भन्लाई फेरि जय बन्दे त बन्दे महाराज, जय भोले त्रिकाल अनि यता हेर, पूजा गर्नु है, गणेशको पूजा गर्नु, शिवको पूजा, गणेशको पूजा गर्नु, गणेश भगवान देवती गणेशको पूजा गर्नु, शिव पनि गर्नु, बुझ्नु?
मोबाइल साइलेन्ट राख्नु।
पाठ पूजा हुने व्रत साथ यात्रा भन्नु पहिला पहिला त्यो गर्नु है।
हजुर
हिँड्थ्यो कि हिँड्दैन?
हिँड्थेँ।
गर्नु अरू त के होइन है, बाँकी बात केही छैन, नराम्रो छैन।
मैले त्यही छोडिदिएर आएको थिएँ।
त्यो नानीहरू बस्छ, नानीहरू अलिकति डर देखाइँदैन।
नआए म लिएर आउँछु पछि।
आजकलको
अँ भन।
नानीहरूलाई माया प्यार साथी जस्तो भएर हिँड्नुपर्छ। पहिलाको जस्तो बाबामा मूर्ख जस्तो भएर नहिँड्नु।
भनेको छु मैले त ल्याएँ।
आजकलको नानी केटाकेटीलाई तिनीहरू जस्तै केटाकेटी भएर हिँड्नुपर्छ। यत्रो मुटु हुन्छ, यत्रो कलेजो हुन्छ, अलिकति के भने झुन्डेर मर्छ, घर बाहिर भागे जान्छ।
म लिएर पछि फोन गर्छु है।
त्यस कारण नानीहरूसँग माया प्यारले बोल्नु त, लु नानी त पढ्न हौ, चल तसँग बसेर मलाई पनि पढाउनु त कति जानिन्छ। त्यसको के हुन्छ, दिमागमा घुस्नु, दिमाग घुस्नु के मेरो नानी के सोच्ने रहेछ यसले, यसको सोचाइ के छ, आर्थिक बुद्धि यसको कतिले ज्ञान पाएको छ, त्यो हेरेर बाँकी बात पढाइ नानी हुन्छ।
तपाईँहरूले पनि चाहिँ हो।
जहिले छिटै छोराछोरी गयो भने जस्तो पनि लाग्छ कि कोही छैन है, नोकरी जाने विदेशतिर पनि छ त्यसको भाग्यहरू।
ए आउँछ आउँछ,
ठिक छ,
ल ल आउनुहोस् आउनुहोस्, अर्को आउनुहोस्।
जय भोले जय। म तपाईँको ल अब तपाईँ जानुहोस्, तपाईँको शरीरको बिमार हो, तपाईँको शरीरको बिमार हो, तपाईँको शरीरको बिमार हो, बुझ्नुभयो नि?
हामी के गर्ने हो?
तपाईँको शरीरको बिमार हो। एउटा मैले आँखा दिएर होइन, एउटा चस्मा पनि लगाउनुहोस्, अलिक आँखा मधुरो देख्छ, हो कि होइन? मधुरो देख्छ, बेला बेला आँखाबाट पानी गिर्छ, गिर्दैन?
उहाँ गुरुजीले गर्ने भनेको भूत लागेको, बोक्सी लागेको, देउता लागेको मात्रै हो है त।
केही लागेको छैन।
न तपाईँलाई भूत परेको छ, न मसान परेको छ, न जागिर लागेको छ, तपाईँ खुदको शरीरको बिमार छ, तपाईँको रोग छ, आँखाको छ, आँखामा अलिक चस्मा लगाउनुपर्छ, बल्ल आँखाबाट पानी छोड्छ, आँखाबाट यतिकै थुक्यो नि तर पानी गिर्छ। गिर्छ कि भन्नुहोस् त लु?
फुल ल्याउनु पर्ने होला फुल ल्याइन्छु।
झुट बोलेछु मैले? गिर्छ। बेला बेला पुरा शरीर भारी कटकट कटकट खाएर आउँछ, खान्न, पुरा कट शरीर पुरा जम्मै कटकट खाएर आउँछ, खान्छ खान्न?
ल अब अर्को आउनुहोस्। ए उहाँको तपाईँले हेर्नु नि हो, अगाडि बस्नु।
बस त्यही हो। के हेर्ने, यो त शरीरको बिमार हो। तपाईँको यो मैले हेर्दैछु तपाईँको शरीरको कोही भूत प्रेत विश्वास लागेको छैन। भूत प्रेत विश्वास लागेको भए यहाँ आउने बित्तिकै अलिकति के हुन्छ, झट्का लाग्छ।
उहाँको साथी हजुर, छोराको साथी हो।
यहाँनिर लाग्यो झट्का, कस्तो लाग्यो त्यो?
साथी साथी भन्दा नि हामी मिडियाबाट।
यहाँ
झट्का लाग्छ नि, झट्का लाग्छ, ठिक छ नि। म यो नानीको बारेमा बातमा अब म तिमी मसँग भेट है, तिम्रो
म सोध्नु
के लिने हामीले?
म बताउँछु। मलाई सानो एउटा तर कुखुरा ल्याइदिनु रातो भाले, बुझ्यो नि?
गुरु गुरु एउटा सल्लाह लिन मिल्छ?
रातो भाले नि एउटा भगवान् गणेशको नाममा एउटा सानो एउटा लड्डु ल्याइदिनु, भगवान् गणेशको नाममा या त पोल ल्याइदिनु, बुझ्नुभयो नि? त्यो तिम्रो शरीरको भूत प्रेत बोक्सी टक्किने सबै गुम हुन्छ। कोही बोक्सी सक्सी लागेको छ, जो लागेको छ हामी हेर्छौँ, मर्ने होइन, सबै सन्चो।
मलाई सबै सन्चो गरिदिनु, ढ्याक्कै गर्छु कि
तिमी सन्चो भने अहिले टिकटक बनाइहाल्छ नि, त्यो सन्चो गर्नुहुन्न त फेरि नि, गिन्ती गरेर अलिकति जो त छोराछोरी भएको छैन, कन्या छ, जो कन्या छ त्यसलाई चाहिँ हाम्रो अलिकति उता बसेको चाहिँ बात नै हो होइन बाबु?
हो नि, हो नि, होइन यता यता हो।
उता चेयरहरू ल्याएर राख्नु, मैले चेयरहरू राखेको बाहिर, म अघि नै हेरेको।
बस्नु बस्नु तल बसिदिनुहोस्, तल बस्दा पनि हुन्छ।
बेला कति बेला लिनु
बाबु एकैसाथ बस्नु न, म गर्छु, म बताउँछु है। यहाँ पछि
आउँदैन
आँदैन, म यतिकै हेर्छु, सबै यहीँबाट हेरिदिन्छु।
घरमा
नै म यहीँबाट हेर्छु, म यहीँबाट हेरिदिन्छु, न म यहीँबाट हेर्छु सबै।
घरमा झगडा पर्छ।
म तपाईँको घरमा जो छ नि नराम्रो छैन, घरको जो छ त्यो भित्र नराम्रो छैन, राम्रै छ, बुझ्नुभयो नि?
एकजना बस्नु त्यही त राम्रो छ। त्यहाँ अगाडि बस्नु बस्नु
अलिक घरमा ग्रहले उत्पात गरेछ, घरमा ग्रहले उत्पात गर्दैछ, घरमा ग्रहले उत्पात गर्दै घरमा सबै आफन्त आफन्त नमिल्ने, आपसमा झगडा जस्तो हुने, एक दुसराको कुरा नसुन्ने, यता हुने यता हुने, त्यस्तो भइरहेछ। ग्रहले उत्पत्ति गरेर ग्रहको पूजा गर्नु, ग्रहको शनिको जापहरू, ग्रह जापहरू लगाएर राम्रो ब्राह्मणहरू ल्याएर पूजा गरिदिनु। नभए त घर परिवारमा अलिकति बिरामी, पेट दुख्ने यस्तो बिमारी गर्छ, भन्ने कुरोहरू मान्दैन, अहिले उल्टै रस्ता हुन्छ, जिद्दी जिद्दी टाइपको हुन्छ, हो कि होइन भन्नु? होइन? तपाईँले के हेर्ने हो? यहाँ सकलै अनुहारबाट आइरहेको छ, अनुहारबाट आएर देखिरहेको छ हामीले, हो कि होइन? हो, तपाईँ के ज्यादा सोच्ने होइन, चिन्ता गर्ने, यो आँखाभित्र गएछ भनेर भनेको होइन, चिन्ता गर्ने होइन, बुझ्नु? निकै बाठी रहेछ, निकै पहिला त हिरोनी भएको रहेछ, पहिला जवानीमा त अझ हिरोनी भएको स्टाइलमा रहेछ। एउटा केटी आएसम्म माया प्यारो पनि भएको थियो, त्यतिकै लठारेर त्यो दुध जग्गा हो कि होइन भन्नुहोस् न? तपाईँ एउटासँग भएकै हो, अहिले त्यो चाहिँ हुन त
छोराहरूलाई,
हो भने हो भन्नु, होइन भने होइन भन्नु
होला
हजुर,
है।
किन होइन? हो,
छोराहरूको बारेमा
छोराहरू सबै राम्रै छ, छोराहरूको भाग्य हात देखाउनु, हातकै नानीको छोराहरू छ, छोराहरूको भाग्य एउटा अलिकति अटेरी जस्तो रहेछ एउटा नानी, अटेरी जस्तो कि त्यसले अलिकति घर त्यसले कोही सब सामानहरू चाहिन्छ त्यसलाई, त्यसलाई के सबै मागिरहेको छ त्यसले, त्यो कतै कहाँ जान्छु भने कहाँ जानु भन्छु भन्नु, अरे के जग्गा कहाँ जान्छु भन्नु, गर्नु के गर्नु के गर्नु भन्दैछ, न दोकान खोल्छु भन्दैछ, न के गर्नु भन्दैछ। तपाईँहरू माग्नु
केही भने हेर्नुहोस्
नानी छ एउटा,
नानी छैन मेरो, दुइटा बाबु मात्रै हो।
त्यही त भनेको, एउटा दोकानमा के गर्छु भने त्यसले
अहिले त जागिरमै छ त, अहिले त जागिरमै छ त।
के गर्छ, बिजनेस गर्छु भन्छ त्यसले।
बिजनेस गर्ने सोध्छ।
सोध्नु त्यसलाई, बुझ्नुभयो?
हजुर
त्यसलाई सोध्नु, फेरि भन्नु अहिले के गर्छ त्यसलाई सोध्नु, त्यसको मनमा के छ, तपाईँको मनमा छोरा, आमाको मनबाट छोराको मन देखिन्छ, बुझ्नुभयो नि?
हजुर
सोध्नु, त्यसलाई बताउनु कि तपाईँको सक्कलबाट उसको तपाईँको घर परिवार निक्लिन्छ, मस्तीबाट निक्लिन्छ। म झुटो भन्दै छैन, सत्य कुरा भन्दैछु, बुझ्नुभयो नि?
हजुर,
बाँकी बात परमात्मा परमेश्वर तपाईँको राम्रै छ, अलिकति ग्रहको पूजा गरिदिनु, बस त्यति नै छ।
मेरो दुइटा बाबुहरूलाई चाहिँ राम्रै छ।
दुईवटा बाबु अब राम्रै छ, तपाईँ नराम्रो भएको भए त अहिले खबर आइहाल्थ्यो भने त, म कसो हो कि होइन? अगर नराम्रो भएको भए त खबर आइहाल्थ्यो होइन?
हजुर
राम्रै छ त राम्रै छ, नराम्रो बिमारी भएको भए त खबर आउँथ्यो हामीलाई, म कसो हो?
हजुर,
त्यस कारणले हामी झाँक्रीमा कुराहरू सत्यता हुनुपर्छ। अरे मैले भने यसो त्यो जोखाना कुरा हेर्ने हो होइन, यो त त्यत्तिकै।
होइन,
अगर कसैको यस्तो बिमारीहरू छ, कोही जस्तो नानीहरू छ एक दुईवटा, त्यो असली बिमारी हो कि होइन?
हजुर हजुर हजुर
घर राम्रै चले, सबै ठिकठाक छ, के हेर्ने हो होइन?
हजुर।
अब बिमारी भएको भए खबर आउँथ्यो आमालाई, म बिमार छु आमा, म आउँदैछु है भनेर आउँथ्यो आउँथेन? त्यो मैले यसरी फुकपाक गरेर हा त राम्रो हुन्छ भन्नुभयो होइन नि त। भूत प्रेत बक्सी डङ्किनी छ या धामी झाँक्रीले बिगरेको छ केही छ भने सत्यस्वरमा हे बन्धु हे बन्धु महाराजा हे महारानीहरू लटेको लडे साँगो साँगो महाराजा महारानी यसको शरीरमा पूर्ण खेल्दै खेल्दै आऊ खेल्दै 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 अब खेल्दै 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 के भएको छ? केही पनि भएको छैन होला। भएको छ? कस्तो लागेछ? कस्तो लाग्यो है? कस्तो लागेछ भनेको? कस्तो लागेछ भनेको? कस्तो लागेछ भनेको? को त? ए लाठी, लाठी, लाठी बुढी, लाठी बुढी, छोड्दिनँ यसलाई। लाठी बुढी होइन, लाठी बुढी नि।